धेरै पछि यो ठाउँमा झरेको, यो ठाउँमा झरेको, कसको दाँतमा छ किरा परेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी यो ठाउँमा झरेको, यो ठाउँमा झरेको, कसको दाँतमा छ किरा परेको, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी। ए सबै राम्रा छौ यहाँ छन त, छौ यहाँ छन त, बरस गर्छौ गर्दैनौ भन त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी छौ यहाँ छन त, छौ यहाँ छन त, बरस गर्छौ गर्दैनौ भन त, माया पानको पात गर्छौ हो ल। ए आउँछ भन्दै देखाउँथ्यो सानो, देखाउँथ्यो सानो, यो डल्ले भाइ चम्केको के खान, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल, देखाउँथ्यो सानो, देखाउँथ्यो सानो, मलाई यो डल्ले भाइ चम्केको के खान, माया पानको पात। ल दुईजना जानु अरे, जानु है। ल भयो, रमाइलो भयो।
तपाईँको स्वर सुनिरहँ जस्तो लाग्छ
ए हो, कति ट्यालेन्ट भाइ यो, यसरी यसरी पढेर पनि, यसरी यसरी लेखेर पनि है, यति ट्यालेन्ट कि धेरै प्रगति गर्नुपर्छ है बाबु। ल कतिमा पढ्छौ? सातमा है। तिमीलाई गीत गाउन आउँछ? आउँदैन।
टाढा भयो नि गाउँछ।
हो। कविता, कविता हो, कविता लेखेका छौ? छैन? अब लेख्ने गर हस्, अङ्कल आउँछु अनि भिडियो बनाइदिन्छु है, हस्। ल सानो, हामीलाई देश विदेशबाट हेरिरहनु हुने शुभचिन्तकहरूलाई के भन्नुहुन्छ त?
नमस्ते सबैजनालाई, स्वदेश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूलाई पनि कुनै बेला बर्थडे पार्टी हैन लगायत सम्पूर्ण कुराहरू कहाँ जाने होला के गर्ने होला भनेर सोच्दै हुनुहुन्छ भने हाम्रो तारकेश्वर नगरपालिका
वडा नम्बर 3 ठुला गाउँमा छ हाम्रो संस्था।
वडा नम्बर 3 ठुला गाउँमा छ नेपाल मातृ नेपाल बाल गृह। हजुरहरूलाई पनि सेवा गर्ने मन छ भने पक्कै पनि यो भिडियो हेरेर प्रेरित भएर हजुरहरू पनि आएर नानी बाबुहरूसँग यसरी नै रमाएर रमाइलो गरिदिनु होला भन्छ।
हस्, धेरै धेरै धन्यवाद सानो। ल यो सेवाको लागि तिमीलाई पनि मुरी मुरी धन्यवाद। सानो कतिको गाह्रो भएको छ?
छैन।
भएको छैन। रमाइलो छ? ल thank you बुढी, रमाइलो मान्नुपर्छ, सेवा नै धर्म हो।
नमस्कार। स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी २०५८ सालदेखि निरन्तर सेवामा छौँ। तपाईहरूले यो भिडियोमा देखिरहनु भएको दृश्य मातृ नेपाल बाल गृहको हो।
यो संस्था 2058 सालमा स्थापना भएर 2058 सालदेखि नै बालबालिकाहरूको सेवामा रहेको छ। आदरणीय दर्शक महानुभावहरू, यस संस्थामा 45 जना अनाथ असहाय बालबालिकाहरू आश्रित छन्। आज हामीले यसै संस्थामा आश्रित यी अनाथ असहाय बालबालिकाहरूका लागि दुनोट पकाएर खुवाउने कार्यक्रमको आयोजना गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, भनाइ नै छ, भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छन्, पवित्र हुन्छन्। तपाईहरू पनि यी बालबालिकाहरूसँग आएर रमाउन चाहनुहुन्छ भने तपाईको जन्मदिन यी बालबालिकाहरूसँग बसेर मनाउन चाहनुहुन्छ भने तपाईहरू पनि यो ठाउँमा आएर आफ्ना सेवाका हातहरू अगाडि बढाउन सक्नुहुनेछ। जसका लागि स्क्रिनमा हामीले हाम्रो सम्पर्क नम्बर राखिदिएका छौँ। हामीलाई सम्पर्क गरेर आउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यी अनाथ असहाय बालबालिकाहरूको पालन पोषणको लागि भए पनि तपाईहरूले यो भिडियोलाई एक सेयर अवश्य गरिदिनुहोला। सहयोग गर्न चाहना हुनेहरूले पनि सहयोग गरिदिनुहोला। जोसँग सहयोग गर्न चाहना छ, इच्छा छ, तर रकम छैन भने त्यस्ता व्यक्तिहरूले एक सेयर चाहिँ अवश्य गरिदिनुहोला।
नमस्ते सबैजनालाई। हामी अहिले मातृ नेपाल बाल गृहमा छौँ। हामीले आज मैले दुनोट बनाएको, दुनोट र चिया खुवाउने क्रममा छौँ बच्चाहरूलाई। बच्चाहरू धेरैजना हुनुहुन्छ तर खेल्न पनि जानुभएको छ। हेर्नुहोस् न, कति रमाइलो छ। बच्चाहरू सानसानो कुराहरूमा पनि रमाउने जात हो। त्यसर्थ आज सन्डे के अरे आज शनिबारको दिन ढालिदिँदा देखिँदैन। म चिया दिएँ। हेर्नुहोस् है, ल ल पहिला दुईटा दुईटा फेरि थप्ने ल। हस्, मैले पकाएको है। हेर्नुहोस् है उताहरू। आज हामी बुढाबुढी यता मातृ नेपाल बालगृहमा आएका हौँ। यो अनाथ बालबालिकाहरू हुनुहुन्छ यहाँ। हेर्नुहोस् न, यस्ता राम्रा राम्रा बच्चाहरूलाई छोडेर कोही त अब मर्नुभयो, बित्नुभयो होइन, कोही कोही चाहिँ। दिदी नमस्ते।
नमस्ते।
अनि बहिनीले आज बुहारी नानी आएर दुनोट बनाएकी छिन्, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो नानी, एकदम राम्रो, धेरै राम्रो।
हो, फेरि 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 पनि आएर बनाउनु।
फेरि पनि आएर बनाउँदै गर्नु बेला बेलामा।
Thank you so much दिदी। अनि हजुर पनि खानु होला ल।
हस् हस् हस्, म खाइहाल्छु नि, पहिले बुढालाई दिने अनि खाने। धेरै धेरै धन्यवाद दुनोटको लागि, उहाँदेखि आएर यहाँ बच्चाहरूलाई दुनोट खुवाउनलाई आउनुभयो।
धन्यवाद दिदी। हजुर हाम्रो प्रेरणा, हाम्रो साहस हुनुहुन्छ। सानो केही समस्या, केही तनाव भयो भने दिदी भनेर गुहार्छु।
हस् हस्, ओके।
मेरो साथी भने पनि दिदी भने पनि एकजना हुनुहुन्छ यी।
जे भने नि हुन्छ, आमा भने पनि दिदी भने पनि जे भने पनि हुन्छ। कसलाई हो? Thank you बहिनी।
अनि छिमेकी दिदी उहाँ हुनुहुन्छ, उहाँ पनि एकदमै सहयोगी। हेलो, हाई, कस्तो छ दुनोट? राम्रो छ? वाउ, मिठो छ? साँच्चै हो? फेरि फेरि नि आउनु म पकाउन हो? हस्, ल हेर्नुहोस् है, सबैजनाले आज चिया र दुनोट, सबैजनाले आज चिया र दुनोट। फेरि फेरि थपेर खानु ल, थपी थपी खानु हस् है। आमै तपाईँ पनि दुनोट खाने हो?
खाने
कतिवटा कतिवटा खाने?
किन होला?
सबैजना बालबच्चाको मम्मी उहाँहरू।
हुनुहुन्छ उहाँहरू मम्मी, यता हेर्नु त बुनु, उहाँ पनि मम्मी। कस्तो राम्रो आएको छ के, म त के हेर्दैन रे। मम्मी चाहिँ उहाँ हो,
यहाँ हाम्रो ऊ आन्टी हो, आन्टी हो।
उहाँ चाहिँ आन्टी ऊ सबै बच्चाको। अनि
मिठो बनाउँछिन् खानेकुरा।
धन्यवाद सबैजनालाई, मिठो मानेर खाइदिनु। मलाई के को लागि नयाँ खाजा ल्याएँ मैले, बनाएको भन्छ न यहीँ आएर।
खाजा यहीँ ल्याएर बनाएर खुवाएको उपलक्ष्यमा अनि दुधै बनाउन हाम्रो बहिनीहरूलाई सिकाएको उपलक्ष्यमा धेरै धेरै धन्यवाद तपाईँको।
फेरि फेरि यस्तो सुवर्ण मौका पाइरहँ, दिदीकोमा आइरहँ।
आइरहनु पर्छ।
कचौरामा चिया छैन।
आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस् त, यी बालबालिकाहरूको कसैका आमा छैनन्, कसैका बाबा छैनन्। दर्शक महानुभावहरू, यी बालबालिकाहरूलाई पनि त मिठो खान मन लाग्दो हो, राम्रै लाउन मन लाग्दो हो, आफ्ना बाबा आमाको काखमा रमाउन मन लाग्दो हो। तर यिनीहरूको बाबा भने पनि आमा भने पनि यही एउटा अनाथालय त हो। बेला बेलामा यिनीहरूलाई पनि मुख फेर्न मन लाग्दो हो, स्वादिलो खानेकुराहरू खान मन लाग्दो हो। आखिर मान्छेको मनै त हो, सबै मान्छेभित्र आत्मा हुन्छ। दर्शक महानुभावहरू, हरेक मान्छेको आत्माभित्र परमात्माको वास हुन्छ। हेर्नुहोस् त दर्शक महानुभावहरू, यी बालबालिकाहरू र तपाई हामीमा के फरक छ? यिनीहरूको आत्मा पनि एउटै हो, तपाई हाम्रो आत्मा पनि एउटै हो। तपाई हामीलाई मिठो खान मन लाग्छ, यी बालबालिकाहरूलाई पनि त मिठो मसिनो खान मन लाग्दो हो। तपाई हामीलाई राम्रा राम्रा कपडाहरू लाउन मन लाग्छ, यी बालबालिकाहरूलाई पनि त राम्रै कपडा लाउन मन लाग्दो हो। हेर्नुहोस् त कति नरमाइलो जिन्दगी छ। हामी एकचोटि सोचौँ त दर्शक महानुभावहरू, हाम्रा छोराछोरी पनि यसरी अनाथालयमा बस्नु पर्यो भने त्योभन्दा ठुलो पीडा के हुन्छ? हवस् त दर्शक महानुभावहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको लागि म नीलमणि भण्डारी बिदा हुने अनुमति चाहन्छु। नमस्कार।